हामी जरोकिलो महाअभियानमा चाहिँ जहिले पनि हामी सत्सङ्ग गर्छौँ। त्यो कारणले गर्दा आज यहाँ सानो एउटा सत्सङ्गको माहौल खडा भएको छ, सिर्जना भएको छ र यस सत्सङ्गका सभाध्यक्षज्यू साथै मेरा सहृदय मित्रहरू र आज हामीलाई यो ठाउँमा यो स्थान उपलब्ध गराउनु भएकोमा दिदीलाई कोटि कोटि प्रणाम र उपस्थित सम्पूर्ण आमाहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई प्रणाम, नमस्ते। हामीहरू अघिदेखि सुनिरहनु भएको छ जरोकिलो नेपालमै भएको मौलिक रैथाने शक्ति अथवा जरोकिलो महाअभियान भनेर। हामीले सबैभन्दा सुरुमा जरोकिलो आज मात्रै सुन्ने मान्छे को को हुनुहुन्छ? हात उठाउनु त कतिजना हुनुहुन्छ? सबै हुनुहुन्छ होला है। कसै कसैले 0 किलो भनेको पनि सुन्नमा आउँछ है, तर वास्तवमा जरोकिलो है, जरोकिलो हो है। जरोकिलो महाअभियान हामी समग्रमा भन्छौँ, तर वास्तवमा जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति। र यो जरो भनेको हामीले व्यावहारिक रूपमा हामीले युज गर्दै देख्दै पनि आएका छौँ हामीले, होइन। एउटा रुखको पनि मूल जरो हुन्छ। त्यसले के सबैभन्दा सुरुमा एउटा कलम काटेको रुखलाई पनि लगेर गाडिदिनु भयो भने सुरुमा त्यसले जरो हाल्छ, अनि मात्रै त्यो रुख बढेर जान्छ। जरो नहालिकन के हुन्छ? त्यसै कारणले मूल स्रोत भनेको जरो व्यावहारिक रूपमा, होइन। त्यसले नै भित्रदेखि खाद्यान्न सम्पूर्ण हाँगाहरू पात पात काण्डा काण्डामा पुर्याउँछ, होइन, जरो। यो व्यावहारिक पाटो भयो। अनि किलो भनेको के हो भन्दाखेरि बिचमा एउटा गाडिन्छ अनि त्यसमा डोरी लगाइन्छ अनि गाईलाई बाख्रालाई केलाई बाँध्नु छ बाँधिन्छ, अथवा दाउनी गर्ने बेलामा मियो गाडिन्छ, त्यसलाई किलो भनिन्छ। त्यसले के गर्छ भन्दाखेरि त्यो गाडेको किलोले चाहिँ र त्यो बाख्रासँग गाईसँग भैँसीसँग जुन एउटा सम्बन्ध कायम गर्छ नि डोरी, त्यो चाहिँ 10 मिटरको छ कि 5 मिटरको छ कि होइन 2 मिटरको छ कि कति लामो छ, त्यसलाई चाहिँ त्यहाँसम्म जा अनि फेरि फर्केर मै किलो गाडेको ठाउँमा आइज भन्छ, हो नि। निर्णय गर्छ क्या त्यसले। सैद्धान्तिक व्यावहारिक रूपमा चाहिँ हामीले त्यसलाई किलो मान्यौँ, जरो पनि मान्यौँ, तर सैद्धान्तिक रूपमा के छ भन्दाखेरि जन्म स्रोत कहाँ हो, मूल स्रोत हो नि त किलो जरो भनेको। जन्म स्रोत कहाँ हो, त्यो आफ्नै स्वामित्वमा छ या अर्काको अधीनमा छ। अनि किलो भनेको अघि जसरी त्यसले 10 मिटरसम्म 10 मिटरसम्म जा अनि फर्केर आइज भनेर निर्णय गर नि, निर्णय गरेर प्रभुत्व जनायो, बरचोट त उता जान पाउँदैनस् है भन्यो। भनेपछि सैद्धान्तिक रूपमा किलो भनेको निर्णय कसले गर्छ, त्यो नेपाल र नेपालीले गर्छ या विदेशले गर्छ। मूल स्रोत जन्म सिद्धान्त कहाँको हो, नेपाल र नेपालीको हो या विदेशको हो भनेर चाहिँ नाम जरोकिलो आयो। अनि नेपालमै भएको जरोकिलो, नेपालमै भएको मौलिक, मौलिक भनेको आफ्नै आफ्नोपन, रैथाने भनेको चाहिँ लामो समयसम्म बसोबास गर्ने, जुन ठाउँमा लामो समयसम्म बसोबास गरेको छ त्यसलाई रैथाने भनिन्छ, हैन। अनि शक्ति भनेको त हजुरहरूलाई थाहा नै छ, पावर, एनर्जी है। जरो र किलो वास्तवमा यो आधारमा हामीले नाम राखेको छ। र जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति चाहिँ धेरै वर्ष अगाडिदेखि, लगभग 2 दशक अगाडिदेखि चिन्तन मनन र रिसर्च गर्दै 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 र काठमाडौँमा पढाउनु, विश्वविद्यालयमा पढाउनुहुन्छ, अहिले सहप्राध्यापक हुनुहुन्छ डाक्टर निर्मल मणि अधिकारी। उहाँले धेरै वर्षसम्म चाहिँ उहाँले खोज तलास गरेर नेपालमा कहिले एमालेको पार्टी अगाडि आइरहेको छ, कहिले काङ्ग्रेस आइरहेको छ, कहिले राप्रपा आइरहेको छ, विभिन्न दलहरू, विभिन्न पार्टीहरू, विभिन्न समूहहरू आउँदा पनि नेपाली जनतालाई चाहिँ किन यति साह्रो दुःख छ त भनेर यो चिन्ता गरेर खोज्दै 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 जाँदाखेरि त वास्तवमा उहाँले चाहिँ एउटा कुरो पत्ता लगाउनु भएको छ कि हाम्रो जुन नेपालको वैदिक परम्परा छ, जुन नेपालको एउटा संस्कृति छ, यो संस्कृतिसँग मिल्ने खालको चाहिँ हामीसँग सिद्धान्त रहेन रहेछ आजसम्मको दलहरूसँग। सबै विदेशबाट आएको रहेछ। किनभने विदेशमा अलिकति केही हुँदा पनि हामीले लोन लिने गर्छौँ। नेपालमा अहिले लोन लिने गर्छ। लोन लिँदाखेरि त्यतिखेर विदेशबाट पैसा मात्रै आउँदैन क्या, त्यसको संस्कृति पनि भित्रिन्छ त्यहाँनिर। यो चाहिँ हामीले बुझ्नु छ। अनि उहाँहरूको जरोकिलो नै विदेशमा छ। जस्तै उदाहरणको लागि हजुरहरूलाई दिउँ, कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको गुरु को हो? गुरु भनेको मूल यो सिद्धान्त, कम्युनिस्ट भन्ने सिद्धान्त अगाडि ल्याउने, साम्यवाद भन्ने सिद्धान्त अगाडि ल्याउने व्यक्ति को हो? हजुरहरूलाई थाहा छ?
मार्क्स लेनिन।
मार्क्स हो नि। मार्क्स नेपालका हुन्, नेपाली हुन्?
होइन,
होइनन्, विदेशी हो।
उहाँको जर उतै हो।
नेपाली काङ्ग्रेस, हजुरहरूले, म पनि पहिला नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ होइन, हजुरहरूले पनि नेपाली काङ्ग्रेस कोही एउटा न एउटा ठाउँमा हामी छौँ, हामी भएरै यहाँसम्म आयौँ, किनभने हामीले दुःख पाएर यहाँसम्म आयौँ। नेपाली काङ्ग्रेसको उत्पत्ति कहाँ भएको हजुरहरूलाई थाहा छ कसैलाई?
इन्डिया।
स्विजरल्यान्डबाट स्टार्ट भयो। स्विजरल्यान्डबाट अमेरिका बेलायत हुँदै इस्ट इन्डियन कम्पनीले चाहिँ इन्डियामा आउँदाखेरि त्यतिखेर बीपी कोइराला गएर उहाँ पढ्थे, भारतमा गएर पढ्थे, त्यहाँबाट त्यो सिद्धान्त लिएर आएर यहाँ चाहिँ नेपालमा हाल्नुभयो है। भनेपछि पुँजीवाद र कम्युनिस्ट, कम्युनिस्ट र पुँजीवाददेखि बाहिर कुनै पनि छैन। भनेपछि यिनको मूल सिद्धान्त भनेको जरोकिलो भनेको नेपालदेखि बाहिर छ। जस्तै म अहिले अघि उहाँले भन्दै थियो, म अहिले विदेशमा छु, विदेशमा बस्दाखेरि मेरो जरोकिलो कहाँ छ भन्दाखेरि झापा धुलाबारी, नेपालमा हो नि त, मेरो जरोकिलो त हो नि। म विदेशमा छु भए पनि मेरो कहाँ छ भन्दाखेरि धुलाबारीमा छ। भनेपछि मैले त्यहाँनिर आफ्नो कमाइ गरेर मैले पैसा कमाउँछु, कमाउँदाखेरि अनि मैले एउटा राम्रो खालको मोबाइल किन्नु पर्यो भने पनि मैले सोध्छु कि सोध्दिनँ घरको मान्छेलाई। यदि घरसँग अविच्छिन्न छ भने सोध्नुपर्छ, विच्छिन्न छ भने त पर्दैन होइन। भनेपछि मेरो जरोकिलो जहाँ छ त्यसलाई सोध्ने हो। भनेपछि उहाँहरूले नि जति नै जे गर्दा भलै उहाँहरू नेपालको नागरिक किन नहुनुहोस्, तर सिद्धान्त कहाँको बोक्नु भएको छ? विदेशको छ। भनेपछि त्यो निर्णय कोसँग माग्नुपर्छ? नुन खाएपछि नुनको सोझो त गर्नुपर्छ। त्यसै कारणले गर्दा आजको यो स्थिति हामीले देखा परेको चाहिँ किन रहेछ भन्दाखेरि आफ्नो मौलिक रैथाने सिद्धान्त नभएको कारणले गर्दा। यदि हामी आफ्नो मौलिकतामा बाँच्नु छ भने हामीले आफ्नो संस्कृति, आफ्नो रीतिथिति जुन हाम्रा पुर्खाहरूले प्राचीन कालदेखि गरेर ल्याउनु भएको थियो, त्यो परम्परा हामीले कहिले पनि छोड्नु हुँदैन। किनभने कुनै पनि देशमा, कुनै पनि ठाउँमा, कुनै पनि समाजमा अपूज्य व्यक्तिलाई पुजिन्छ र पूजनीय व्यक्तिलाई चाहिँ तिरस्कार गरिन्छ भने त्यहाँ तीन प्रकारका दैवी प्रकोपहरू आउँछन् अरे। अपूज्य यत्र पूज्यन्ते पूज्य नाम च व्यतिक्रम त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षम मरणम व्यथा भनेर भन्छ नीतिशास्त्रले। अपूज्य यत्र पूज्यन्ते, अपूज्य व्यक्तिलाई पूजनीय गरिन्छ र पूजनीय व्यक्तिलाई चाहिँ तिरस्कार गरिन्छ भने त्यहाँ दुर्भिक्षम मरणम व्यथा। दुर्भिक्षम भनेको हजुरहरू बाली पनि लगाउनुहुन्छ, उब्जाउ पनि हुन्छ, सबै थोक हुन्छ, तर प्रशस्त खाना पुग्दैन, यसलाई दुर्भिक्षम भन्छ। अनि त्यो हुँदै आइसकेपछि अनि मरणम रोग व्याधिहरू लाग्छ है। त्यो कारणले गर्दा हामीले अपूज्य व्यक्तिलाई पुजिरहन दिने या आफ्नो संस्कृति हामी जोगाउने र हाम्रो संस्कृति, हाम्रो रैथाने परम्परा हामीले जोगाउनु पर्छ, अनि मात्र देशलाई एउटा चाहिँ चरम सीमामा हामी पुर्याउन सक्छौँ र पहिला पहिला र देशलाई चाहिँ केन्द्रमा हामी फेरि पनि विश्वको केन्द्र बनाउन सक्छौँ भनेर चाहिँ उहाँले चाहिँ यो कुरा पत्ता लगाइसकेपछि वास्तवमा नेपाल के हो त भनेर खोज्दाखेरि नेपाल भनेको महाभारत र रामायण कालभन्दा पनि पहिलाको देश हो। किनभने नेपाल देश रामायण र महाभारतमा एउटा नाट्यशास्त्र छ हामीसँग। त्यो नाट्यशास्त्रमा चाहिँ नेपाल देश र नेपाली जनताको व्याख्या गरेको छ। त्यहाँनिर नेपाली जनताको, नेपालमा बस्ने नेपालीहरूको चाहिँ मुख्य खाना चाहिँ भात अरे, चामलको भात मुख्य खाना अरे, अरू खानाहरू चाहिँ शाखा हो, यतिसम्म पनि लेखेको छ। भनेपछि त्यो नाट्यशास्त्रमा महाभारत र रामायणको उल्लेख छैन, तर महाभारत र रामायणमा चाहिँ नाट्यशास्त्रको उल्लेख छ। भनेपछि रामायण र महाभारत भन्दा पनि पुरानो रहेछ नि त नेपाल। हिजो अस्ति भर्खर मात्रै पृथ्वीनारायण शाहले त एकीकरण मात्रै गरेको हो, त्योभन्दा अगाडि पनि त नेपाल सिङ्गो रहेछ एउटा। अनि त्यहाँदेखि बिचमा चाहिँ टुक्रा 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 गरेर अगाडि आयो र अहिले हामीले 60-68 वर्ष, लगभग 68-70 वर्ष भयो कि नेपाललाई चाहिँ एउटा राष्ट्र राज्य भनेर घोषणा गरियो है। नेपाललाई एउटा राष्ट्र राज्य भनेर घोषणा गरियो। कसै कसैले दुई राष्ट्र राज्य भनेर लडिरहेको छ, हामीले सुनिरहेका छौँ। कसै कसैले बहुराष्ट्र राज्य भनेर लडिरहेको छ, हामीले त्यो पनि सुनिरहेका छौँ। उपेन्द्र यादवहरू यहाँ हाम्रो मधेस र पहाड भनेर लडिरहेका छन् है। अनि बाबुराम भट्टराईका च्यानलहरू र हाम्रो यता माओवादीहरूले लडिरहेका छन्, बहुराष्ट्रिय राज्य भनेर चाहिरहेको छ भन्छ। र एमाले काङ्ग्रेसले नजानिदो तरिकाले राष्ट्र राज्य भनेर चाहिँ उहाँहरू लडिरहनु भएको छ। भनेपछि यो राष्ट्र राज्य सिद्धान्त के हो त वास्तवमा भनेर भन्दाखेरि राष्ट्र राज्य सिद्धान्त कहिले लागू भयो भन्दाखेरि युरोपमा जतिखेर युरोपको चाहिँ त्यहाँ माहौल, किनभने नेपालको जुन हाम्रो एउटा संस्कृति छ भने विदेशको पनि त छ नि त, आफ्नो संस्कृति छ नि त। रुसमा, युरोप कन्ट्रीमा चाहिँ त्यहाँको संस्कृतिलाई चाहिँ मिसनरीहरूले चाहिँ परास्त गरेर चाहिँ उनीहरूले आफ्नो कब्जा जमाइरहेको अवस्थामा एकजना मार्क्स भन्ने मान्छेलाई चाहिँ त्यहाँ चिन्ता भयो कि अब हाम्रो संस्कृति हाम्रो हटेर गयो, अब हटेर लगेर हाम्रो संस्कृति सबै यिनीहरूले हराउने भए भनेर चाहिँ उनले चाहिँ कुन तरिकाले चाहिँ अब फुटाउने त यसबाट र हामी फेरि आफ्नो संस्कृति कायम गर्ने त भनेर उनले चाहिँ सोच विचार गर्दा सबैभन्दा सुरुमा धर्म, सम्प्रदाय र जात भाषाको नाममा मान्छे छिटो फुट्छ हो। धर्म, सम्प्रदाय, जात र भाषाको नाममा मान्छे छिटो फुट्छ भनेर, किनभने 10वटा लट्ठी भाँचिँदैन, एउटा लट्ठी भाँचिन्छ, अनि टुक्रा टुक्रा गर्नु पर्यो, अलग अलग गर्नु पर्यो। गर्दाखेरि उहाँले भाषाको नाममा अलग गरिदिनु भयो, जातको नाममा अलग गरिदिनु भयो, भाषाको नाममा अलग गरिदिनु भयो, धर्म सम्प्रदायको नाममा अलग अलग गरिदिनु भयो र उहाँले फेरि आफ्नो धर्म संस्कृति बचाउनु भएको थियो त्यो बेलामा। हेर्नु है, तर आज नेपालमा हेर्नुहोस् त त्यही सिद्धान्त सिधा ल्याएर लगाइरहेको छ। एउटा मधेसवादी भनेर हामीलाई मधेसी अर्कै देश चाहिन्छ भनेर लडिरहनु भएको छ, एउटा पहाडी अर्कै देश चाहिन्छ भनेर लडिरहेको छ, छ कि छैन? हामीलाई एउटा धर्म मात्रै हामीलाई चाहिन्छ भनेर एकजना लडिरहेका छन्, हामीलाई आफ्नो भाषा मात्रै आफ्नो मौलिकता चाहियो भनेर एउटाले लडिरहेको छ। तर हाम्रो यही कति नम्बर वार्ड हो यो?
8 हो।
यो 8 नम्बर वार्डमा,
होइन,
याद 6 नम्बर वार्डमा माथि सिरानदेखि पूर्व पश्चिम उत्तर दक्षिणमा हेर्नुहोस् त, छेत्री नै छेत्री, बाहुन नै बाहुन, दलितै दलित छन् कि सबै मिलेर बसेको छ?
गाउँपालिका छ हो।
नेपाल त प्राचीन कालदेखि विविधतामा एकता हो नि त। हिमवत खण्डको हेर्नुहोस्, भारतवर्षको जम्बुद्वीपको, नेपालको त विविधतामा एकताको देशमा आज टुक्रा टुक्रा गर्ने सिद्धान्त ल्याइरहेको छ, छ कि छैन हाम्रो अगाडि? भनेपछि कति दिनसम्म अब हामी यो सिद्धान्तलाई अगाडि बढ्न दिने? त्यो कारणले गर्दा आफ्नो संस्कृति, आफ्नो रीतिथिति, आफ्नो नेपाललाई फेरि सिङ्गो नेपाल हामी बनाउँछौँ र नेपाललाई स्विजरल्यान्ड जस्तो होइन, नेपाललाई अमेरिका जस्तो, बेलायत जस्तो होइन, नेपाललाई नेपाल जस्तो चाहियो भनेर चाहिँ हामी नेपालीहरू चाहिँ एकजुट भएर चाहिँ फेरि नेपाललाई सिङ्गो नेपाल हामी बनाऊ र नेपालको आफ्नो स्वतन्त्र, आफ्नो मौलिक रैथाने पद्धतिलाई अगाडि बढाउँ र विश्वको केन्द्र फेरि पनि हामी बनाउन सक्छौँ। पहिला पनि नेपाल विश्वको केन्द्र थियो। हजुरहरूले धेरैजनाले यहाँ वेद पढ्नुहुन्छ र वेदमा एउटा श्लोक आउँछ कि विश्वको केन्द्र पहिला नेपाल थियो। विश्वभरिका मान्छेहरू नेपालमा जन्मिने नेपालीले लेखेको पुस्तकहरू पढ्न आउँथे र उनीहरूले त्योबाट ज्ञान आर्जन गरेर अनि आफ्नो देशमा लगेर कानुन बनाएर लगेर आज विश्वको अग्रणी भयो, हो कि होइन? तर आज त्यो पुस्तकहरू हाम्रो स्कुलमा 6-7 कक्षासम्म हामी पढ्दैछौँ, त्यो पनि हटाइदिएको छ कि छैन? संस्कृत छ, हटाइदिएको छ नि। किन हटाइदियो भन्दा हामीसँग त्यो पावर थियो, त्यो एनर्जी थियो, त्यो शक्ति थियो। त्यो संस्कृतमा चाहिँ राज्य व्यवस्थापन कस्तो हुनुपर्ने, व्यावहारिक ज्ञान कस्तो हुनुपर्छ, सम्पूर्ण कुराहरूलाई चाहिँ त्यसमा चाहिँ उल्लेख गरेको छ। र उनीहरू उहाँदेखि आएर यद्देश प्रसुतास्तस्य सकाशाद ग्रह जन्म स्वयं स्वयं चरित्रम पृथिव्याम सर्वमानवा, त्यतिखेर पनि केन्द्र थियो। पृथ्वीभरिको मान्छेहरू चाहिँ नेपाल र नेपालीले संस्कृतको पुस्तकहरू लेख्ने पहिलो व्यक्ति को हो भन्नुहोस् त? थाहा छ हजुरहरूलाई?
वेदव्यास हो। कहाँ कहाँ हुन्
उहाँ
कसैलाई थाहा छ? कहाँ कहाँ हुन् भन्नु त?
तनहुँका होला।
नेपालका तनहुँ जिल्लाका दमौली भन्ने ठाउँका हुन्। हेर्नुहोस्, भनेपछि उनीहरूले आज युरोपमा गएर युनिभर्सिटीमा हेर्नुहोस् तपाईँ, त्यहाँनिर आज अनिवार्य संस्कृत पढ्नै पर्छ, तर नेपालबाट चाहिँ त्यसको जरोकिलो नै हटाइदिए।
संस्कृत हालेका छन्।
किन भन भन्दाखेरि नेपाल उनीहरूलाई थाहा छ कि नेपाल भविष्यमा विश्वको केन्द्र हुन्छ भन्ने कुरो त्यो थाहा पाएर उनीहरूले चाहिँ धर्म संस्कृतिबाट चाहिँ उनीहरूले आक्रमण गरेर, जातबाट भाषाबाट आक्रमण गरेर नेपाललाई टुक्रा टुक्रा गरिसकेपछि विश्वको केन्द्र त फेरि हुन सक्दैन। र नेपालमा जुन एउटा हाम्रो सिद्धान्त थियो, जुन एउटा रैथाने परम्परा थियो, त्यो परम्परालाई हामीले नै बुझ्न सकेनौँ। किन भन्दाखेरि तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु कि एकजना अन्धो साथी रहेछ। त्यो अन्धो साथीलाई चाहिँ उसको साथीले चाहिँ बोलाएछ खाना खान घरमा। घरमा खाना खान बोलायो। खाना खान बोलाउँदाखेरि ऊ आयो, उसले चाहिँ खिर पकाएको रहेछ, खिर दियो है, खिर दियो, उसले खायो। खाइसकेपछि त्यो अन्धोलाई त खिर के हो के थाहा, मिठो भयो होइन साथी यो के हो मैले अहिले खाएको भनेर भन्दाखेरि यो खिर हो। उसलाई खिर कस्तो हुन्छ के थाहा, यो कस्तो हुन्छ भनेर सोध्यो। अनि उसले सेतो हुन्छ भनेर भन्यो है। अनि केबाट बनिन्छ भनेर, दुधबाट बनिन्छ। अनि यो कस्तो खालको सेतो भनेर भन्यो, के थाहा त अन्धोलाई होइन। अनि बकुल्ला जस्तो भनेछ उसले के है। अनि उसलाई बकुल्ला के थाहा अब अन्धोलाई। अनि यो बकुल्ला चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उसले कसरी बुझाउनु अन्धो साथीलाई, अनि आफ्नो हात यस्तो बनाएछ है, अनि उसको हात समातेर यसो गरेर यस्तै हुन्छ बकुल्ला भनेर भनेछ। अनि त्यो बिचरा अन्धो साथीलाई के थाहा उसले अब के बुझाउन खोजेको थियो, यस्तो बकुल्लाको यस्तो खिर भनेछ। हेर्नुहोस् है, अब उसले बुझाएको के थियो वास्तवमा, खिर कस्तो हुन्छ भनेर बुझाएको, तर उसले के बुझ्यो भन्दाखेरि यस्तो बकुल्लाको यस्तो खिर भनेर बुझ्यो। भनेपछि हाम्रो मौलिक रैथाने परम्परा वास्तवमा के थियो? राज्य राष्ट्र। हाम्रो रैथाने सिद्धान्त थियो राज्य राष्ट्र। तर आज भयो के? आज टुक्रा टुक्रा गरेर राष्ट्र राज्य हेर्दा उस्तै जस्तो लाग्छ है, राज्य राष्ट्र र राष्ट्र राज्य, अगाडि र पछाडि मात्रै छ शब्द। तर हामी विविधतामा एकतामा बानिएको हामी नेपालीहरू चाहिँ एउटा राज्य राष्ट्र थियो प्राचीन कालदेखि नेपाल। तर आज टुक्रा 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 बनाएर चाहिँ नेपाललाई चाहिँ एउटा नेपालको अस्तित्व नै हराउनतिर गइरहेको अवस्था छ। किन यो टुक्रा टुक्रा भएर किन यस्तो भयो भन्ने प्रश्न पनि आउन सक्छ हामीमा। आजभन्दा लगभग 3 वर्ष अगाडि युरोपको ज्योतिषशास्त्र, किनभने पहिला अघि मैले एउटा संस्कृत श्लोक पनि भनिरहेको थिएँ, यद्देश प्रस्तुतस्य भनेर, उनीहरूले पढेर आएर जान्ने भएका थिए र ज्योतिषशास्त्र छ युरोपमा पनि, उनीहरूले पनि ज्योतिषको माध्यम लिन्छन्। र ज्योतिषशास्त्रले के भन्यो भने अब आउने पिँढीमा कमिङ सोन चाहिँ विश्वको लिडिङ चाहिँ हिमवत खण्डले गर्छ भनेर भन्यो।
भनेको।
हेर्नुहोस् है। अनि त्यसको लगत्तै केही समय पछाडि भारतले चाहिँ, हजुरहरूले पनि हेर्नु होला युट्युब मार्फत चाहिँ गुगलहरू मार्फत चाहिँ उनीहरूले भनेको थियो कि हिमवत खण्डको केही भाग चाहिँ हामीसँग पर्छ भन्ने न्यु बनाएर चाहिँ उनीहरूले हिमवत खण्डभित्र हामी छौँ, अब हामीसँग यस्तो यस्तो मिसाइलहरू छन्, हामी विश्वलाई कब्जा गर्छौँ भनेर उनीहरूले युट्युबहरूमा हाल्यो। किनभने पहिला पहिला उत्तराखण्डदेखि लिएर झारखण्डदेखि लिएर यो सम्पूर्ण नेपाल थियो कि थिएन?
म बोकेर लान्छु ल।
सुगौली सन्धिमा लिएर गएको हो नि त। भनेपछि उनीहरूले त्यो न्यु पारेर हामी छौँ न। तर चीनको ज्योतिषशास्त्रले के भन्यो भने हिमवत खण्डको सेन्टर भनेको नेपाल हो, अब नेपालले सम्पूर्णलाई कब्जा गर्छ भविष्यमा भनेर चीनले भनिदियो, उनीहरूले तोकेर भन्यो। र त्यो आधार लिएर चाहिँ उनीहरूले चाहिँ अनि टुक्रा टुक्रा गरे। र हिटलर हामीले नाम सुनेको हो, हिटलरले 184वटा देशसँग लडाइँ गरे।
एडल्ट।
लडाइँ गरेर उसलाई विश्व विजयी भनेर जब घोषणा गरिएर स्टेजमा बोलाइयो त्यतिखेर उनले भन्थे जबसम्म हिमवत खण्डको सेन्टरमा हामी झन्डा गाड्न सक्दैन तबसम्म कोही पनि विश्व विजयी हुँदैन भनेर उसले त्यतिखेर पनि भनेको थियो। भनेपछि सम्पूर्ण देशहरूको स्वतन्त्र दिवस मनाइन्छ, नेपालको मनाइन्छ कहिले? कसैले झन्डा गाड्न सकेको छ? छैन। यी प्रमाणहरू हुन् कि यिनीहरूले चाहिँ हामीलाई कित्ताकाट गरेर चाहिँ अलग अलग बनाएर चाहिँ एउटा नेपाल देशको अस्तित्व मेटाउन खोजिरहेको छ। भलै हाम्रै काका बडाबाउ किन नहुनुहोस्, तर उहाँहरूले चस्मा कहाँको लगाउनु भएको छ? विदेशको हो। अब लगाएर नेपाल भएर नेपाली चस्मा लगाएर हामीले कुनै पनि कुराको निर्णय लिने हो भने जरोकिलो महाअभियान मात्रै छ एउटा नेपाल र नेपालीको एउटा साझे घर, नभए कुनै पनि ठाउँ छैन, कुनै पनि सिद्धान्त छैन। किनभने 2300 वर्ष अगाडि हामीले सुनेका होला चाणक्यले एउटा चाहिँ अर्थशास्त्र लेख्नु भएको थियो, सिद्धान्त लेख्नु भएको थियो, कौटिल्य अर्थशास्त्र भनेर 2300 वर्ष अगाडि। अब अहिले डाक्टर निर्मलमणि अधिकारी जुन सङ्कल्पकर्ता हुनुहुन्छ हाम्रो जरोकिलो महाअभियानको, डाक्टर निर्मलमणि अधिकारीले चाहिँ उहाँले एउटा पुस्तक लेख्नु भएको छ राज्य राष्ट्र सिद्धान्त। त्यो राज्य राष्ट्र सिद्धान्त 2300 वर्ष पछि लेखिएको छ। हेर्नुहोस्, चाणक्य एउटा गुरुकुलमा पढाउने गुरु थिए, निर्मलमणि अधिकारी को हुन्? गुरु नै हुन्, उहाँ पनि विश्वविद्यालयमा पढाउनुहुन्छ। उहाँ चाणक्यले 6 वर्ष अगाडि उहाँले थाहा पाउनुभयो कि अब देश तहस नहस भएर सकिँदैछ, अब यो देशलाई चाहिँ मैले नै अगाडि बढाएर अगाडि लगिनँ भने यो देश सकिन्छ भनेर उहाँ चाहिँ पढाइरहेको गुरुकुलमा पढाइरहेको बेला बाहिर आएर राजनीति गरेर उहाँले सम्पूर्ण देशको राज्य सत्ता आफ्नो हातमा लिनुभयो र कसैलाई फेरि राजतिलक लगाइदिएर यो सिद्धान्तबाट यो देश चलाउनु है भनेर सिद्धान्त उहाँले त्यो एउटा सिद्धान्त बाटो बसाइदिनु भयो र फेरि गएर उहाँ पढाउन जानुभयो। आज निर्मलमणि अधिकारीले आज हेर्नुहोस् तपाईँ, माओवादी अगाडि आयो, सुरुमा माओवादी प्रचण्ड र बाबुराम हो नि उत्पादन गर्ने, होइन? र अहिले पनि उहाँहरू सत्ताको लोभमा परेर फुट्नुभयो, कुर्सीको लागि, सत्ताको लागि। हेर्नुहोस्, आज डाक्टर निर्मलमणि अधिकारी र श्रीमान श्रीमती बसेर 72 सालको घटस्थापनाको दिन सङ्कल्प गर्नुभयो र त्यसकै 72 सालकै सरस्वती पूजाको दिन, वसन्त पञ्चमीको दिन चाहिँ नामाकरण गरियो, स्थापना गरियो। र आज आएर 55वटा जिल्लामा चाहिँ जरोकिलो पुगिसकेको छ। कुनै जिल्लामा 1000 छ होला, कुनै जिल्लामा 1500 छ होला, कुनैमा 500, कुनैमा 10 जना होला, तर 55वटा जिल्ला रमा पुगिसकेको छ अहिले जरोकिलो। र जरोकिलो नेपालमा भएको मौलिक रैथाने शक्तिको आह्वानकर्ताले पहिला अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँले अध्यक्ष पद पनि अहिले जरोकिलोको छोडेर एउटा प्राचार्य गुरुको ठाउँमा बसेर अर्को एउटा 32 वर्षको मान्छेलाई जिम्मा लगाउनु भयो। आजसम्म कुनै नेपालमा कुनै पनि दल, कुनै पनि पार्टीहरू यस्तो जसले सङ्कल्प गरेर अगाडि खडा गरेर अगाडि ल्यायो, प्रतिपादित गरेर ल्यायो भने त्यो व्यक्तिले चाहिँ आफ्नो कुर्सी छोडेको छ। आज डाक्टर निर्मलमणि अधिकारीले छोडिदिइसक्नुभयो र उहाँले म राजनीतिक पनि गर्दिनँ, एउटा चाहिँ आचार्य गुरु परम्पराको बाट, किनभने हाम्रो राजनीति भनेको के हो? राजाको नीति, राज्यको नीतिलाई चाहिँ वास्तवमा राजनीति भनिन्छ। राज्यको नीति के आधारमा चल्थ्यो? राजा जनकले पनि कुनै पनि निर्णय लिँदाखेरि ऋषिहरूलाई चाहिँ, आचार्यहरूलाई चाहिँ शास्त्रार्थ गराएर आएको निर्णय मात्रै जनतालाई लागू गर्नुहुन्थ्यो। त्यो नीतिका हामी सिद्धान्तमा छौँ भने त्यो हाम्रो आचार्य परम्परामा उहाँ बस्नुभयो, त्यो नियममा छ हाम्रो जरोकिलो महाअभियान एउटा आचार्य परम्परा होइन भने भागवतमा तपाईँ निदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वती रितम पुमाउन भवाब्दी नतरेत आत्मा। जबसम्म त्यो व्यक्तिले गुरु धारण गरेको छैन भने त्यो व्यक्ति मूर्ख हो भनेर भन्छ। हेर्नुहोस्, गुरु बिना जीवन पार पर्दैन भनेर भन्छ। भने आचार्य र गुरु परम्परामा हामी छौँ। तर आज नेपालमा हेर्नुहोस्, काङ्ग्रेसको बहुमत आउँछ, एमाले दोष लगाउँछ, एमालेको बहुमत आउँछ, काङ्ग्रेसले दोष लगाउँछ, गर्दै खिचातानी गर्दै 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 हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा भुमरीमा बनाइरहेको छ। हाम्रै अगाडि ज्वलन्त हामी उदाहरण छौँ। अर्कालाई दोष लगाउने मान्छे आफै एक दिन फस्छ। कुनै दिन हामीले अहिले चाहिँ बाध्यता परेर हामीले पनि एउटा अठोट राखेका थियौँ कि ओली सरकार आयो भने चाहिँ ओलीले चाहिँ केही काम गर्छ भन्ने। तर आज हेर्नुहोस्, हाम्रो जुन एउटा आशा थियो शून्यमा बदल्ने भयो नि। किनभने अर्कालाई दोष लगाउने मान्छे जहिले पनि एक दिन केही एउटा समयसम्म मात्रै नभए ऊ दोषी नै हुन्छ क्या। लास्टमा गएर उसले आफै खाडलमा पर्छ। एउटा चोर रहेछ, राति अर्काको घरमा झ्यालबाट चोर्न गएछ है, माथिबाट चढ्दाखेरि अनि पल्ला समातेछ, त्यो झ्यालको पल्ला समातेर चढ्नु पर्यो भन्दा पल्ला भाँचिएछ, भाँचेर ब्ल्याङ्गै भुइँमा खुट्टा भाँचिएछ। ऊ चुप लागेर गएछ। भोलिपल्ट र अदालतमा गएर मुद्दा हालेछ, फलानुको घरमा चाहिँ झ्याल भाँचेर म लडेर मेरो खुट्टा भाँच्यो भनेर घरधनीलाई। अब घरधनी सुतिरहेको थियो, ऊ चोर्न गएको, केही थाहा छैन। अब अदालतमा रिट परेपछि त उता आयो अदालत, पुलिस त आयो। अनि पुलिस आएर उसलाई उता झिकाउँदाखेरि ऊ पनि छक्क पर्यो। उता चोर्न आएको मान्छेले उसलाई मेरो उसको चाहिँ झ्यालको पल्ला भाँचेर उता अब उसले अर्कालाई दोष लगायो, हेर्नु है चोरले। अब त्यो मान्छेले चाहिँ के भन्नु त घरधनीले? घरधनी त यो के अरे काठको काम गर्ने मान्छेलाई के भन्छ? सिकर्मी भन्छ होइन, सिकर्मी भन्छ है। त्यो मिस्त्री सिकर्मीलाई चाहिँ जसलाई यसले चाहिँ राम्ररी फिट गर्दैनछ झ्याल भनेर उसले उसलाई दोष लगाइदिएछ, हेर्नुहोस् है। अनि उसलाई पनि अब झिकायो अदालतमा, किनभने जसलाई पोल्न साल त्यसलाई झिकाउँछ अदालतले त, उसलाई पनि झिकायो। अनि त्यो मान्छे पनि छक्क पर्छ है। अनि त्यसले पनि त्यो डकर्मीलाई लगाएछ, माटो ढुङ्गा इँटाको काम गर्ने मान्छेलाई डकर्मी भन्छ, त्यो डकर्मीलाई लगाएछ। अनि उसले पनि अर्कालाई दोष पार्यो, अनि ऊ पनि छक्क पर्यो। अनि त्यो यसले राम्ररी गर्दैनछ भनेर त्यहाँनिर भन्दाखेरि अब उसले चाहिँ के भन्नु त भन्दाखेरि, त्यो म जब इँटा जोड्दै थिएँ, जोड्दै जाँदाखेरि एउटा सुन्दरी केटी यताबाट जाँदै थिएँ, मैले उता हेरेछ अलिकति बाङ्गो भइहालेछ भनेछ है। अनि उतातिर पो लगाइदिएछ फेरि उसले झन् है। अब त्यो केटी को भनेर खोज तलास गर्दै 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 त्यो केटीलाई भेट्यो। भेटेर ल्याइसकेपछि अनि त्यो केटी पनि छक्क पऱ्यो है, किनभने एक्लै अर्कालाई थुपार्दैछन्, दोष लगाउँदैछन्। अनि त्यसलाई चाहिँ के भन्नु भनेर भन्दाखेरि उसले नि सधैँभरि चाहिँ म यही बाटो हिँड्थेँ, यही टाइममा कसैले केही हुँदैन थियो, त्यो दिन चाहिँ मैले यस्तो खालको लुगा लगाएर हिँडिरहेको थिएँ कि उसले हेरेछ मलाई थाहा नै भएन भनेर भने। अब उसले पनि लुगामा थुपार्दैछ है त्यो केटीले पनि। अनि त्यसो भए कसले सिलाएको हो अब लुगा भनेर खोज्दै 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 जाँदा त्यही झ्यालबाट लड्ने थिएन मान्छे चोर, त्यसैले सिलाएको रहेछ क्या लुगा चाहिँ है। त्यो कारणले गर्दा अर्कालाई दोष दिँदै जाँदाखेरि एक दिन न एक दिन भुङ्ग्रामा पर्छ त्यो मान्छे। र हामीले अहिले देखिरहेका छौँ हाम्रो राजनीतिक दलहरूमा र जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति हजुरहरूकै अगाडि लगभग यही आउने चुनावमा हाम्रो एउटा राजनीतिक दल भनेर पनि यो जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति 100% राजनीतिक दल हो। र जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति अन्तर्गत हामीसँग 60वटा विभाग छ। जलस्रोत पनि हेर्नु पर्यो, कृषिलाई पनि हेर्नु पर्यो, शिक्षालाई पनि हेर्नु पर्यो, स्वास्थ्यलाई पनि हेर्नु पर्यो। सम्पूर्ण गर्दाखेरि 60वटा विभाग छ र 11वटा चाहिँ हामीले 11वटा विशिष्टीकृत संस्था छन्। विशिष्टीकृत संस्थामा हाम्रो 9वटा संस्थामा चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ 7वटा दर्ता गरिसक्यौँ र अरू दर्ताको प्रक्रियामा छन्। र सबैतिरबाट चाहिँ हामीले सम्पूर्णको केन्द्रलाई चाहिँ भनेर चाहिँ हामी जरोकिलो महाअभियान भन्छौँ। सानो अक्षरमा चाहिँ एक लाइनमा सानो भन्दाखेरि जरोकिलो महाअभियान भनेर भन्छौँ। र यो जरोकिलो महाअभियानको झन्डा यस्तो हुन्छ, हेर्नुहोस् है। कुनै पनि राज्य, राष्ट्रियता र एउटा देशको सञ्चालन राजनीतिक र धार्मिक झन्डा कस्तो हुन्छ भन्दाखेरि त्रिकोणको हुन्छ र बीचमा सेतो धब्बा भएको हुन्छ भनेर चाहिँ हाम्रो धर्मशास्त्रमा लेखेको छ। र बीचमा हजुरहरूले यो चक्र जस्तो पनि देख्नुहुन्छ, यसमा 12वटा धर्का छन् है, बीचमा चक्र जस्तो देख्नुहुन्छ तपाईँहरूले। यो चक्र पनि एउटा सुदर्शन चक्रको नाममा पनि छ, एउटा सूर्य जस्तो पनि देख्नुहुन्छ है। यो चाहिँ हाम्रो स्वस्तिक छ नि, हामीले यहाँ स्वस्तिक बनाएको छ,
यो मेट्यो होला।
स्वस्तिक हुन्छ नि, चुनावमा भोट हाल्ने बेला नि हुन्छ, यसो होम गर्दा स्वस्तिक हुन्छ होइन। त्यो स्वस्तिक, तिनवटा स्वस्तिकलाई चाहिँ कम्प्युटरमा चाहिँ ग्राफिक्स गर्दा, अटोक्याटहरू चलाउनेले उहाँहरूलाई थाहा हुन्छ, ग्राफिक्स गर्दा चाहिँ यो चिन्ह आउँछ स्वस्तिक भने त हाम्रो मौलिक हो नि, मौलिक चिन्ह हो नि। यदि तपाईहरुले हेर्दै जानुभयो भने नेपाली काङ्ग्रेसको झन्डा कहाँसँग कोसँग गएर मिल्छ? स्विजरल्यान्डसँग मिल्छ, किनभने कहाँबाट आएको छ
स्विजरल्यान्ड,
रातो सेतो रातो हो।
है। हाम्रो एमालेको हँसिया हतौडा भएको हुन्छ नि साइडमा, कहाँकोसँग मिल्छ भन्नुहोस् न?
रसिया, रसियाको होला।
रसिया, चीन हेर्नुहोस्, चीनको पनि साइडमा हुन्छ, अलिकति चित्र मात्रै भिन्दै हुन्छ तर ठ्याक्कै ठाउँमै हुन्छ। राप्रपाको हेर्नुहोस्, अन्डोरिकासँग मिल्छ। तर जरोकिलो नेपालमा भएको मौलिक रैथाने शक्तिको झन्डा त्रिकोणै छ, नेपालीसँगै मिल्छ। यो हाम्रो मौलिक रैथाने झन्डा हो, हाम्रो संस्कृति वैदिक संस्कृति अनुसारको झन्डा हो। त्यो कारणले गर्दा हामी सम्पूर्ण तवरले हामी मौलिकता छौँ। हाम्रो गुरु, अब तपाईहरुलाई कहीँ गएर भन्नु होला कसैले चाहिँ निर्मलमणि अधिकारीलाई नै गुरु मान्नुपर्छ भनेर किन भन्दा, यदि कम्युनिस्ट भएर मार्क्स चाहिँ मेरो गुरु होइन भन्दा कस्तो सुनिन्छ, भन्नै मिलेन नि। त्यस्तै हाम्रो गुरु को हो त? गुरु भनेको सिद्धान्त पैदा गर्ने मान्छे हो नि त। त्यो कारणले गर्दा हामी भित्रै नेपालको छोरो ले प्रतिपादित गरेको राज्य राष्ट्र सिद्धान्त जरोकिलो महाअभियानको मुख्य हो। र हाम्रो हिँड्ने बाटाहरू छन् कि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। विज्ञानको बुद्धि पनि हामीलाई चाहिन्छ, अहिलेको 21औं शताब्दी छ। प्रविधिको प्रगति हामीलाई चाहिन्छ, किनभने तिमीहरू सम्पूर्ण मान्छेहरू चाहिँ नेपालकै मात्रै मौलिकताको कुरो गर्छौ अनि लुगा चाहिँ अर्को लगाएको छ भनेर भन्ला, आउँछ प्रश्नहरू बाहिर निस्किँदाखेरि। तर एउटा रुखले पनि सम्पूर्ण खाद्यान्नहरू पानीदेखि लिएर खाद्यान्नहरू सम्पूर्ण तलबाट लिन्छ, जराबाट हो नि। तर हावा र पानी कहाँबाट लिन्छ? हो लिन्छ नि। त्यस्तै अहिलेको 21औं शताब्दीमा आएर हामीले विज्ञानलाई पनि, किनभने वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान हुनुपर्छ भन्ने मान्यता जरोकिलो महाअभियानको छ। किन हामी भारद्वाज गोत्रको को को हुनुहुन्छ यहाँ? भारद्वाज गोत्रको हो, ऋषिको भारद्वाज गोत्रको भारद्वाज ऋषि हो नि। भारद्वाज ऋषिले आजभन्दा 1720 वर्ष अगाडि 2200 फुट माथि प्लेन उडाएर सकुशल मान्छेलाई लगाएर ल्यान्ड गरेका थिए, वेद पढेर। हेर्नु है। तर आजको इतिहासमा हेर्नु त तपाईँहरू, राइट दाजुभाइले प्लेन उडाए, 900 फिट माथि मात्रै गएको थियो, ल्यान्ड गर्दा क्रास भयो हो, सक्सेस भएको थिएन। तर आज हेर्नुहोस् हाम्रो वैदिक परम्परा कति अगाडि रहेछ, वैज्ञानिक कति रहेछ हाम्रो। त्यो कारणले गर्दा आज डाक्टर निर्मलमणि अधिकारीले चाहिँ युवाहरूलाई अगाडि बढाउनुको कारण चाहिँ के हो त भन्दाखेरि, कहीँ कहीँ हामी जाँदाखेरि हामी यसरी बोलिरहँदाखेरि हिजो अस्तिको चल्लाहरू आज आएर यसरी तिमीहरू बोल्छौ भनेर पनि भन्छन्। आज मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाएको के 51 वर्षदेखि नागेकाले हो कि युवाले हो?
होइन, नेपाली।
आज एमबिबिएस डक्टरहरू हुने को हो, वैज्ञानिकहरू हुने को हो, पाइलट चलाउने मान्छे को हो? बुढाले उडाउँछन्।
कोही के त।
तर राजनीति चाहिँ किन बुढाले मात्रै गर्नुपर्ने, प्रधानमन्त्री चाहिँ किन बुढे मात्रै हुनुपर्ने? ल भन्नुहोस्, उनीहरूलाई हदबन्दी लाग्दैन? आज देशको सुरक्षा गर्ने मान्छे को हो? जवान होइन, युवा होइन? तर आज बुढै मात्रै आज कुर्सीको लोभमा पाँच पाँचचोटिसम्म प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस्,
हो।
दिन्छ नि त, तिमीलाई दिन्छ, नदिएमा त हुँदै दिन्न।
अब हाम्रोसँग हामी विकल्प मात्र खोज्ने होइन। सुरुमा नेकपा एमाले थियो, विकल्पको कुरा हेर्नुहोस् है, सम्पूर्णमा म अहिले जोडिदिइरहेको छु, अलिकति लिन्छु। विकल्प कसरी हामीले खोज्दा खोज्दा के भयो, नेकपा एमाले थियो, एमालेबाट माले भयो, टुक्रा भयो, माले एमाले फेरि फुटेर माओवादी भयो, फेरि फुटेर नयाँ शक्ति भयो। कहाँ कहाँ आउँदैछ हेर्नुहोस्। अब नेपाली काङ्ग्रेस थियो, त्यहाँबाट फुट्दै फुट्दै हरियाली काङ्ग्रेस पनि भयो, हो नि।
राप्रपा एउटा मात्रै थियो, चन्द र थापा भए। हेर्नुहोस् है, गाई र तराजु थियो होइन, हेर्नु फुटेर विकल्प खोज्दै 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 आउँदाखेरि आज नेपाली काङ्ग्रेसबाट रुष्ट भएका मान्छे र एमालेबाट रुष्ट भएका मान्छे साझा र विवेकशील भए, फेरि जोडियो फेरि फुटो। हाम्रो अगाडि आँखा अगाडि विकल्प खोज्दा खोज्दै, तर विकल्पको विकल्प फेरि पनि आउँछ, निर्विकल्पको विकल्प कहिले हुन्छ भने जरोकिलो महाअभियानमा लाग्ने सम्पूर्ण अभियन्ताहरू स्वच्छ र पवित्र भनेर निर्विकल्प भएर अगाडि बढ्ने चाहिँ सिद्धान्त जरोकिलो महाअभियान हो। त्यो कारणले गर्दा हामी विकल्पलाई मात्रै खोज्दैनौँ, हामी आफै स्वयं निर्विकल्प भएर अगाडि बढ्ने एउटा लक्ष्य राखेर, लक्ष्य हाम्रो केवल हामी नेपाली भएको र नेपालको अस्तित्व चाहिँ अहिलेको भन्दा अलग किसिमको भएको कारणले गर्दा हामीले चाहिँ नेपाललाई केन्द्र विश्वको बनाउनु पर्छ। र हाम्रो लक्ष्य के हो त भन्दाखेरि नेपाललाई चाहिँ अहिलेको यो संक्रमण कालबाट मुक्त गराएर विश्वको केन्द्र नेपाल बनाउने र विश्वको चाहिँ विकसित देशहरूको सामुमा नेपाललाई उभ्याउने र विश्वमा चाहिँ वैज्ञानिक सत्ययुगको लक्ष्य राखेको छ। र यसको संवाहक, यसलाई चाहिँ प्रतिपादित गर्ने व्यक्ति भनेको डाक्टर निर्मलमणि अधिकारी हुनुहुन्छ। यो फागुन 11 गते शनिबार चाहिँ हाम्रो बुद्धनगर यहाँनिर बीएनसी हस्पिटलदेखि पछाडि बाँसतिरपट्टि एउटा भवन छ, यहाँनिर उहाँहरू आउँदै हुनुहुन्छ र प्रशिक्षणको कार्यक्रम पनि छ र उहाँबाट त्यहाँ सम्बोधन पनि हुँदैछ। र हजुरहरू पनि त्यहाँ आफ्नो मौलिकता कसरी जोगाउन सकिन्छ र अरू केही नभए पनि हामी भन्दा पछाडि आउने पिँढीहरूले, हाम्रा सन्ततिहरूले चाहिँ एउटा अमन चैन र हामी सगौरव नेपाली हुँ भनेर चाहिँ हामीले बोल्न सक्ने ठाउँ, किनभने कुनै दिन नेपाललाई चाहिँ बहादुर भनेर चिनिन्थ्यो, कहीँ जाँदाखेरि यो बहादुरहरू हो भनेर भनिन्थ्यो। तर आज को हो, कुन चरीको नाम हो बहादुर भन्ने थाहा छैन, आज हरेर गएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुनेको ठाउँको मान्छे हामी हो भनेर चिन्छन् आज विदेशमा उहाँहरू आउँदाखेरि। र त्यो कारणले गर्दा हामीले आफ्नो मौलिक रैथाने परम्परालाई जोगाउनुपर्छ र नेपाललाई नेपाल जस्तो बनाउनु पर्छ र विश्वको केन्द्र फेरि नेपाललाई बनाउनु पर्छ भनेर जरोकिलो महाअभियान हजुरहरू समक्ष आएको छ। हामीले यत्रो वर्ष 68-70 वर्षसम्म एमालेलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, राप्रपालाई पनि हेऱ्यौँ, सम्पूर्ण पार्टीहरूलाई हेऱ्यौँ। एकचोटि हजुरहरूले यो जरोकिलो के रहेछ हाम्रो मौलिक रैथाने शक्ति भनेर अगाडि आयो, यसलाई पनि हामी एकचोटि हेरौँ न भनेर मात्रै हजुरहरूले आउने चुनावमा एकचोटि चाहिँ अगाडि बढ्दै र कसै आफूभन्दा अगाडि हिँड्ने मान्छेलाई पनि पछाडि मान्छेहरूलाई सुनाइदिनु भयो भने र सुनाइदिनु हुन्छ भन्ने एउटा अपेक्षा गर्दै गर्दै जरोकिलो महाअभियान हजुरहरू समक्ष आएको छ। आजसम्म विकल्प भेट्नु भएको थिएन, अब निर्विकल्पको साथमा जरोकिलो महाअभियान आएको छ। आफ्नो मौलिक रैथाने शक्ति अगाडि आएको छ। आफ्नै नेपालमा भएको नेपालीले सिद्धान्त प्रतिपादित गरेको सिद्धान्त अगाडि लिएर आएको छ। जरोकिलो महाअभियान हजुरहरूको आफ्नो महाअभियान हो र यो जरोकिलो महाअभियानलाई कसरी महाअभियान, अहिले त एउटा अभियान मात्रै छ, सम्पूर्ण नेपालीहरूले अङ्गीकार गरेर चाहिँ सम्पूर्ण नेपालीहरू अगाडि आएको खण्डमा मात्रै महाअभियान हुन्छ र यसलाई महाअभियान बनाउन साथ सहयोग पाउने अपेक्षा गर्दै गर्दै अहिलेको लागि मेरा धेरैवटा शब्दहरूलाई यहीँ नै विसर्जन गर्न गएको। प्रणाम।